निकालेर कुनै पनि नारा नलगाइकन नयाँ बानेश्वरसम्म पुग्छौँ है। आएको छ। आजको यो हामीले एक महिना अगाडि चाहिँ पढ्न गएको एउटा सानो बालिका घर फर्केर आएनन्, जसको बलात्कारपछि हत्या भयो र यत्रो दिन बितिसक्दाखेरि पनि वास्तविक अपराधी पत्ता लगाउनु भन्दा सरकार चाहिँ विभिन्न देशमा भएको विभिन्न आन्दोलनहरूलाई चाहिँ घुसपैठ भनेर हिजो मात्र भएको मन्त्री परिषदको बैठकले पनि त्यसमा चाहिँ घुसपैठ थियो भनेर त्यसरी व्याख्या गरिरहेको छ। त्यसैले आज हामीले निर्मला र निर्मला जस्ता कैयौँ बालिकाहरू वा महिलाहरू जसले चाहिँ बलात्कारको शिकार भए र जसले चाहिँ न्याय पाएनन्, उनीहरूको लागि आज हामीले यो भेला आह्वान गरेका छौँ। हामी यो भेला शान्तिपूर्ण रूपमा कुनै पनि नारा नलगाइकन बानेश्वरसम्म जानेछौँ। र म एउटा विशेष अनुरोध के गर्न चाहन्छु भने यो जनताको भेला भएकाले यदि कसैले कुनै दलको कुनै संस्थाको ब्यानर लुगा वा केही लगाउनु भएको छ भने कृपया त्यो चाहिँ यो भिडबाट अलग भइदिनु होला भनेर म आह्वान गर्दछु। किनभने यो जनताको स्वतःस्फूर्त भेला हो, यो कुनै दलको कुनै संस्थाको भेला होइन। हामी यहाँ सबैजना निर्मला जस्ता हाम्रा छोरीहरू, हाम्रा दिदीबहिनीहरू र स्वयं हाम्रो आफ्नो लागि पनि सरकार सुरक्षा नभएको कारणले आज हामी यहाँ भेला हुनु परेको हो। अब म कञ्चनपुर पुगेर नै यो घटना के थियो, अहिले त्यहाँको अवस्था कस्तो छ र प्रहरीको अनुसन्धान कति फितलो छ भनेर कञ्चनपुर पुगेरै वस्तुस्थिति पत्ता लगाउनु भएको वा त्यहाँको अवस्था बुझ्नु भएको डाक्टर लामु शेर्पालाई थोरै केही भनिदिन म आग्रह गर्छु। र त्यस पछाडि हाम्रो यो जुलुस शान्तिपूर्ण रूपमा, साथीहरू म फेरि पनि अनुरोध गर्छु, यो जुलुस एकदमै शान्तिपूर्ण रूपमा बिना कुनै नारा, हामीले जे आफ्नो शरीरमा टाँसेका छौँ त्यही नै हाम्रो नारा हो र हाम्रो यो मोर्चाको स्वरलाई सरकारले सरको स्वरमा सुनोस् भन्ने हाम्रो आह्वान हो र हाम्रो दबाब न्यायका निम्ति दबाब दिन आज हामी यहाँ भेला भएका छौँ। अब म डाक्टर लामुलाई आफ्नो केही त्यहाँको अवस्थाबारे केही बताइदिन हुन अनुरोध गर्छौँ र त्यस पछाडि हामी हाम्रो यो नारा चाहिँ, हाम्रो यो जुलुस चाहिँ बानेश्वरसम्म शान्तिपूर्ण रूपमा अघि बढ्नेछ।
जुन मान्छेलाई आरोपी भनेर प्रहरीले समातेको छ त्यो एकदम शङ्कास्पद छ। किनभनेदेखि निर्मलाको आमा पेरेन्ट्सले बारम्बार जुन घरमा इन्भेस्टिगेट गर भन्दाखेरिमा पनि पुलिसले नगरेको अवस्था छ। फर्स्टमा नै के भइरहेको छ भने यो इन्भेस्टिगेसन एकदम फितलो रूपमा स्टार्ट भएको अवस्था छ। हेलो, इन्भेस्टिगेसन एकदम फितलो रूपमा स्टार्ट भएको अवस्था चाहिँ के छ भने जुन घरमा घटना भएको थियो, जुन घरमा घटना भएको थियो त्यहाँदेखि नै इन्भेस्टिगेसन भएको अवस्था छैन। पेरेन्ट्सहरूले बारम्बार भन्दाखेरिमा पनि उहाँहरू त्यो घरमा गएर इन्भेस्टिगेसन गरेको थिएन। त्यहाँ ढोका, जुन घरमा ढोका लगाइएको थियो त्यो घरमा त्यो ढोकालाई खोलेर एकचोटि इन्भेस्टिगेट गर।
अभिभावक आफ्नो छोरी चाहिँ हराई भनेर प्रहरी कार्यालयमा छोरी खोजिदिन्छ कि भन्ने कत्रो ठुलो आशाका साथ पुग्छ, तर छोरी खोजिदिनुको सट्टा एकदमै चरम लापरवाही चाहिँ प्रहरीले सुरुदेखि नै देखाएको छ र त्यो किन देखाएको छ भनेर चाहिँ हामीले सरकारलाई प्रश्न सोध्ने बेला वास्तवमा भनेर घर किन लागिसकेको छ, तर हामी ढिलै भए पनि यहाँनिर एक महिना बितिसक्दाखेरि पनि भए पनि हामी यहाँनिर भेला भएका छौँ। यो ठुलो कुरा हो। अब म यताको साथीहरूले सुनिएन भन्ने कुरा आयो, त्यही भएर हामी कसरी अगाडि बढ्ने भनेर यताको साथीहरूलाई अलिकति जानकारी दिन्छु, त्यसपछि हामी अघि बढौँला। सानो आफ्नो नाट्य प्रस्तुति दिनेछ। अब हामी अघि बढ्छौँ। साथीहरू पनि यतातिर आएर ब्यानर बोकेका साथीहरूको पछि पछि हिँडिदिन हुन अनुरोध गर्दछु। ब्यानर बोकेको साथीहरूलाई म अघि बढ्न अनुरोध गर्दछु।
धेरै 561जना, 600जना जति जोडिनु भएको छ।
अङ्ग्रेज पनि भारतबाट जुन महात्मा गान्धीले एउटा शान्ति तपस्या गरे, त्यो भएको कारणले गर्दा उनले आफूले
अपराधीलाई दण्ड दे।
साथीहरू गोलो घेरा लगाएर बस्दिन हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू गोलो घेरा लगाएर बस्दिन हुन हार्दिक अनुरोध गर्दछु। घेरा लगाएर बस्दिन हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू अलिक ठुलो फराकिलो घेरा बनाएर बस्दिन हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू नाटक बनाएर ठुलो घेरा बनाएर बस्दिन हुन हार्दिक अनुरोध गर्दछु।
अब उता गइदिउँ न एकचोटि, उहाँहरूले प्रदर्शन गर्नुहुन्छ नि आफ्नो।
सानो प्रस्तुति छ, हजुरहरू पनि बस्दिनु न साइडमा प्लिज।